आईसीसी विश्वकप लिग 2 मा नेदरल्यान्ड्सले घरेलु टोली स्कटल्यान्डमाथि 4 विकेटको कीर्तिमानी जित हात पारेको छ। 370 रनको विशाल लक्ष्य नेदरल्यान्ड्सले 49.2 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको कीर्तिमानी जित हात पारेको हो। यसअघि लगातार 4 खेल हारेको नेदरल्यान्ड्सका ओपनर म्याक्स ओडाउडले 130 बलमा 13 चौका र 4 छक्कासहित 158 रनको अविजित इनिङ्स खेले। सन् 2006मा दक्षिण अफ्रिकाले अस्ट्रेलिया विरुद्ध पूरा गरेको 435 रनपछि यो एक दिवसीय क्रिकेटको इतिहासकै लक्ष्य पूरा भएको ठूलो योगफल हो। नेदरल्यान्ड्सका माइकल लेभिटले 44, कप्तान स्कट एडवार्ड्सले 32, तेजा निडामानिरु 51 र नोहा क्रसले 50 रनको योगदान दिए। स्कटल्यान्डका सफ्यान शरीफले 3 विकेट लिए। त्यसअघि डन्डीमा टस जितेर पहिले ब्याटिङ रोजेको स्कटल्यान्डले 50 ओभरमा 6 विकेट गुमाउँदै 369 रन बनायो। स्कटल्यान्डका ओपनर जर्ज मुन्सेले 150 बलमा 14 चौका र 11 छक्का सहित 191 रनको कीर्तिमानी इनिङ खेले। बलर भिभियन किम्माको बलमा बोल्ड भएपछि उनी दोहोरो शतक पूरा गर्ने पहिलो एसोसिएट क्रिकेटर बन्न 9 रनले चुके। स्कटल्यान्डका म्याथ्यू क्रसले 59 रन जोडे। नेदरल्यान्ड्सका माइकल लेभिट र अरियान दत्तले 2-2 विकेट लिए। यस त्रिकोणात्मक सिरिजमा नेपालले 3, स्कटल्यान्डले 2 र नेदरल्यान्ड्सले 1 खेल जितेका छन्। अब यी तीनबीच टी20 क्रिकेट सिरिज हुनेछ। पहिलो खेल आइतबार स्कटल्यान्ड र नेदरल्यान्ड्स बीच हुनेछ।